हर्के दाइ नमस्कार।
नमस्कार।
के छ हालखबर, आराम हुनुहुन्छ नि? भनेपछि यो आराम चलाइराख्नु भयो होस्।
चलाएस्। मेरो पेसै यही हो।
पेसै यही भनेपछि त यो त लामो समयदेखि गर्नुभयो तपाईँले त है? कति लामो समय, कहिलेबाट गर्नु सुरु गर्नु?
मैले अब 35 सालदेखि चाहिँ गरेको।
ए, तपाईँको उमेर अहिले कति भयो नि?
उमेर मेरो 78 हो।
78। ए, लगभग 80 पुग्न लाग्नुभएछ।
अब 2 वर्ष छ।
अझै पनि फलाम पिट्दै हुनुहुन्छ भनेपछि त। तपाईँ इन्डियातिर जानुभयो कि जानु भएन अरे?
गएँ 4-5 महिना।
ए, इन्डिया पनि जानुभयो काम गर्नु होइन?
काम गरिनँ, घुम्नु फिर्नु अनि।
ए, काम गर्नु भएन? कति कति बस्नुभयो त नि गएर अनि?
पहिला गएर 1 साल,
एक साल कामै गर्नु भएन?
पछि गएर 4 महिना 6 महिना,
ए,
अनि 3 महिना, त्यस्तै त्यस्तै काम भयो।
जेस इन्डिया घुम्नु हो, काम चाहिँ गर्नु भएन अर्काको।
इन्डिया त घुमे।
यो कोदाली?
कोदाली हो, यसलाई घोसे बनाउनु।
ए,
कडा रहेछ।
नयाँ रहेछ है नि यो।
नयाँ हो। केही सिक्काले
ए,
ठाडो यस्तो नि खै नुगाउनु सक्छ।
यो बजारबाटै किनेर ल्याएको होला है?
किनेर ल्याइ गरे नकिन्ने त्यसै कहाँ पाएँ।
यो त अहिले लाउने कोदाली होइन र? यो कोदो रोप्ने ठाउँ खन्ने। ए, अनेकको।
यो नगल्काइ त भएन यो त।
यो भनेपछि त पगाल्नै पर्यो पुरै।
पुरै पगालेर हाल्नु पऱ्यो, पहिला मात्रै सक्नु भयो।
ए, ल आधा घन्टा जति यसलाई चाहिँ मजाले तताउनु पर्यो।
तताउनु पर्ने भयो।
ए,
कडा रहेछ क्या बाक्लो। फेरि यो फलाम कडा हो क्या।
के को फलाम होला यो? अनि यो आरन भनेपछि त तपाईँको पहिला हजुरबाले पनि चलाउनुहुन्थ्यो?
चलाएर यो म भइखुट्टै निक्लेर गरेको।
ए, तपाईँले सुरु गर्नुको पहिला? अनि प्रेम दाइले कसरी सिक्नुभयो फेरि?
प्रेम दाइले म उता मधेसतिर गएँ।
हजुर।
अनि त्यसैलाई सिकाएर ल गर भनेर छोडेको।
ए, अब तैँले गर म गर्दिनँ भनेर जानुभयो, अब अहिले फेरि तपाईँ आएर गर्नुभयो फेरि। भनेपछि त यो अनि सानोमा हजुरको बाले हजुरबाले गरेर होइन?
होइन, हजुरबालेसम्म दिउरा सिउरा बनाउँथे।
ए, आरन त थियो नि त?
थियो। अनि जेठाबाले गरेका।
ए, जेठाबा भनेको को?
रिमाको बुढो ससुरो।
हामीले के भन्थ्यौँ भन्दा गुरे?
गुरेको बाउ।
ए, गुरेको बाउ। ए, के नाम भन्थे?
कालु कामी भन्थे।
ए, कालु। अनि फेरि टाउके भन्ने को हुनुहुन्छ फेरि?
टाउके भन्ने उसैको छोरो कान्छो।
ए, टाउके र गुरे चाहिँ कालुका छोरा।
दुईटा।
ए, तपाईँहरू त हाम्रो उसका छोरा होइन? बालाई।
तिलेका।
हजुर?
तिले।
तिले। ए, कहिले बित्नु भएको बुवा?
बुवा बितेको 66 सालमा।
ए, 66मा भनेपछि त अहिले लगभग अब 10 वर्ष हुन लाग्छ।
66।
ए, 20 वर्ष हुन लाग्छ।
20 वर्ष।
अनि अहिले आँसी साँसी यता कोदालीहरू बन्चरो बाउसो लिएर आउँछन् होला नि कोही कोही त होइन?
आउँछ।
अहिले त गाममा हजुरले मात्रै हुन त, माथि माइलामा नि हुनुहुन्छ।
छैन, गर्दैन।
पोखरातिर जानुहुँदो रहेछ नि धेरै जसो।
बिमारी भएर।
ए, अनि आजभोलि अब एउटा आँसी अर्चापेको कति, अब बाली त लिनुहुन्न पैसैले हो, कति लिनुहुन्छ एउटा आँसी अर्चापेको?
यो आँसी अर्चापेको 50 रुपियाँ।
एउटाको 50? तल खड्केटारी आरान गराउँदाखेरि पनि 50 लिनुहुन्थ्यो?
पहिला त अलिक सस्तो थियो।
20, 50, 30?
30 थियो।
ए।
अहिले त समय महँगाइ भएको अनि।
पहिला पहिला अब त बालीमै गर्नुभयो नि तपाईँले नि?
बालीमै गरेँ।
अनि बालीमा गर्दाखेरि कसरी उनीहरूले आफ्ना जति पनि हात हतियार छन् सबै ल्याउन पाए? ए, अनि त्यति बेला वर्ष पछि एकैचोटि बाली ल्याउने हो कि बिचा बिचा अरू बेला पनि ल्याउन पाइन्थ्यो केही केही?
एकैचोटि मुसिना।
ए मुसिरा मात्रै धान कोदो?
अब जे जे छ उही ल्याउँ।
ए मकै सकै?
मकै साउना मकैको बाली पान भदौतिर।
ए त्यति बेला त लेखेरै राख्नु पर्थ्यो होला होइन?
पर्दैन त।
सम्झिनुहुन्थ्यो?
सम्झिन्छ। 150 कुरिया थिए।
150 कुरिया। ओहो, 150 जनाको घरका हात हतियारहरू सबै बनाउने, नयाँ पुराना सबै। यताउता हिँड्नै पाउनुहुन्थेन होला।
खालि आएको नै मात्रै।
खालि यतैको यतै है। फेरि त्यति बेला पैसा लिने होइन फेरि? ए जति बेला ल्यायो नि बनाइदिनु पर्यो।
पर।
ए कोही कोही त रिसाएर गाली गर्ने, बनाइहाल पनि भन्ने नि हुन्थ्यो होला होइन?
हुन्न हुन्न।
फेरि दसैँ तिहारमा नि भाग लिनुहुन्थ्यो क्या होइन?
लिन्थे। के अरे हामी त ल्याएनौँ।
तपाईँ अरू अरू जस्तो ठ्याक्कै अब त्यति
भएन।
त्यसरी जानु भएन क्या मैले देखाएअनुसार। म पनि तपाईँलाई त सानैबाट।
हामीले भएन।
अनि यो आरन अलवाहरू यो गाह्रो साह्रो लाउने पनि गर्नुहुन्थ्यो हजुर त काठका धेरै गर्नुभयो?
म त गाह्रो कर्मी, काठे कर्मी, झ्याल ढोका सापा सबै।
ए सिमेन्ट बालुवा सब।
सिमेन्ट बालुवा बरु अलि कम अरे।
त्यो काठको र गाह्रो लाउने त सुर लाउने सबै गर्नु है?
सुरला पनि मै मिस्त्री थिएँ, हेक्टर पनि मै हो।
ए ठेक्का लिनु हो कतै कतै?
ठेक्का कति लिएँ।
ए अहिले रोग के छ नि?
अहिले रोग छैन मलाई, एउटा प्रेसरको दबाई खान्छु बस त्यति हो।
ए नत्र खानासाना सबै खानुहुन्छ, माछा मासु, दाल भात तरकारी ढिँडो, मकै नि खानुहुन्छ?
सबै। सबै खान्छु। मकै त दाँत छैन।
ए चिया खानुहुन्छ कि खानुहुन्न?
चिया खान्छु।
ठिक छ। भनेपछि त यो अहिले कोदाली बनाउँदै हुनुहुन्छ, यसलाई थोरै घोसे बनाउनु पर्यो।
घोसो बनाउँछु।
ठिक छ ल। अझै पनि जो उमेर 80 पुग्न लागे पनि काम चाहिँ गरिराख्नु भएको छ। पहिला त अर्कै थियो होला नि यो आगो बाल्ने उस त होइन, छालाको?
छालाको खानेको।
ए त्यो के को बनाउन्थे, गोरुका छालाको भैँसीका छालाको?
बाख्राको।
ए बाख्राको आफै बनाउने हो त नि?
आफै बनाउने, माडेर 3 4 दिन लाग्थ्यो।
ए पकाउने हो?
तोरीका गेडा हालेर खुट्टाले माडेको माडै गरेर कपडा यस्तै बनाउनु पर्छ।
ए
यो सबै आउँछ त यहाँ।
सबै तपाईँको चाहिँ बोलेको जति सबै हालिदिएको देश विदेश हिँड्ने। दाँत पनि खोइ देखाउनु त कति छन् अहिले?
दाँत छैन नि।
यहीँहरू त खै। ए दाँत पनि झरिहालेछ।
दाँत छैन।
ल ठिक छ। म यहाँ अब बाटोमा हिँड्दा ओर्दा हजुर कहाँ चाहिँ झ्याप्प नपसिने काम नपरी आज चाहिँ यसो हर्के दाइ कहाँ चाहिँ पसेर उस बनाउनु पऱ्यो एउटा भिडियो भनेर देश विदेश हुनेले हेर्छन् नि त। तपाईँसँग मोबाइल छ कि छैन?
छ।
राम्रै छ नि?
राम्रै छ।
ए भिडियो हेर्नुहुन्छ कहिले काहीँ यसो?
हेर्छु।
मलाई देख्नुभएको थियो मेरो भिडियो बनाएको?
देखेको थिएँ अस्ति उसको
ए त्यो सर्प गएको थियो। ठिक छ ल, हुन्छ त ल।
त्यो कुनको घर पसो त? त्यो गएकी बुहारी अस्ति मान्छे कता?
त्यहाँ होला, त्यही होला।
2 महिना बस्यो वहीँ।
2 महिना बसेको छु त्यहाँ चाहिँ। सर्पले कुखुरा खोर त्यहीँभित्र रहेछ, अन्डा खाने बस्ने, सासु बुहारी मात्रै हुनुहुन्न रहेछ।
कुखुरा अन्डा खाएको।
उहाँहरूले आधा अन्डा खाने, आधा अन्डा सर्पले खाने, त्यहीँ बसिराख्ने। अनि अब सुरु भयो।
ल ल अलि सर है।
ल।
बल्ल तातो
ए
अब त बत्ती बनायो भने भयो नि।
एकैछिन तातिहालेछ।
भयो। यहाँभन्दा त घोसे होला नि फेरि।
ठिक्कै भयो होला।
हुन्छ।
ए मजाले तातेछ क्या बल्ल होइन?